हजुर नमस्ते दर्शकहरू, रिटर्नी फेडेरेसन नेपाल चौथो स्थापना दिवसको अवसरमा पुष्पलाल स्मृति पार्क पोखरामा सरसफाइ अभियानमा छौँ हामी। रिटर्नी फेडेरेसन नेपालका संस्थापक अध्यक्ष चन्द्र रोकाजी हुनुहुन्छ। उहाँ पनि यो स्मृति पार्कमा सरसफाइ अभियान जुट्नुहुन्छ। तल विश्व ज्योति ढुङ्गाना हुनुहुन्छ कास्की जिल्ला कमिटिका अध्यक्ष। र यसै गरी आजको प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण थापा र उहाँ कास्की जिल्ला कमिटिको इन्चार्ज पनि हुन्छ। यतिखेर हामी पुष्पलाल श्रेष्ठ नेकपा एमालेको संस्थापक महासचिवको यो प्रतिमा स्थलमा छौँ। उहाँको जन्म विक्रम सम्वत 1981 3 महिना 15 गते भएको थियो भने मृत्यु 2035 साल 4 महिना 7 गते भएको थियो। आदरणीय पुष्पलाल श्रेष्ठलाई हार्दिक हार्दिक श्रद्धासुमन भन्न चाहन्छु। उहाँको यो स्मृति अलिकति सरसफाइमा ध्यान नपुगेको हुनाले आज हामी यो सरसफाइ अभियानमा जोडेका छौँ। रिटर्नी फेडेरेसन नेपालका केन्द्रीय रिटर्नी फेडेरेसन नेपालका कास्की जिल्ला कमिटीलाई धेरै धेरै नमन भन्न चाहन्छु। उहाँको सक्रिय सहभागिता र उहाँहरूको आयोजनामा हामी यो सरसफाइ अभियानमा जुटिरहेका छौँ। यसै गरी रिटर्नी फेडेरेसन नेपालका केन्द्रीय महिला उपाध्यक्ष हुनुहुन्छ अर्चना बस्नेत, उहाँ पनि एकदमै सक्रिय रहिरहनु भएको छ सरसफाइमा। र अब यो पात पातिङकाटहरू फोहोरहरू उठाएर बोरामा हाल्दै हुनुहुन्छ भने यता कास्की जिल्लाका इन्चार्ज पूर्व मेयर पूर्व माननीयजी हुनुहुन्छ कृष्ण थापाज्यू। यता गण्डकी प्रदेशका सचिव कालिदास पोखरेल हुनुहुन्छ रिटर्नी फेडेरेसन नेपालका। र हाम्रो आदरणीय सक्रिय साथीहरू हुनुहुन्छ, सबैलाई हार्दिक नमन भन्न चाहन्छु। यतिखेर पनि सरसफाइमा हामी एकदमै व्यस्त छौँ, तथापि माफी चाहन्छु यो छोटो मिठो भिडियोको लागि भने मैले हात झिकेको छु। म भिडियोतर्फ अगाडि बढ्नका लागि म पनि सरसफाइमा जुटिरहेको छु। र यता हाम्रो अमृत जिल्लाका साथीहरू माइन्युटिङ र उपस्थिति गराउँदै हुनुहुन्छ भने हाम्रो रिटर्नी फेडेरेसन नेपाल केन्द्रीय कमिटी केन्द्रीय स्थायी कमिटीका सदस्य दीपक पाण्डेजी हुनुहुन्छ। यहाँ हाम्रो यता विष्णु सुवेदी कमरेड हुनुहुन्छ, उहाँ पनि सरसफाइमा व्यस्त हुन्छ। यो स्मृति पार्कभित्रको ब्याडमिन्टन खेल्ने मैदान हो। यो मैदान एकदमै फोहोर अवस्थामा थियो। आज पनि हामीले सरसफाइ गरेर अलिकति खेल्ने लायकका बनाएका छौँ। छेउछाउको केही झारहरू उखाल्ने क्रममा पनि छौँ। र यो छोटो मिठो भिडियो हेरिसकेपछि यहाँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। छ।